यतिखेर तरकारीवाली कुसुमको चर्चा परिचर्चा बडो गजबले भइराखेको छ। नेपालका मिडियाले मात्र नभइकन अन्तर्राष्ट्रिय मिडियाले समेत भनौँ न बडो चर्चा गरिराखेका छन्। उनको तस्बिर यतिखेर भाइरल बनिराखेको छ। सोसियल मिडियाबाट एकाएक चर्चित बनेकी तरकारीवाली कुसुम श्रेष्ठको दैनिकी तीन दिन यता फेरिएको छ। गोर्खा भूमिचोक आर्की कुसुम 3 दिन अघिसम्म बिहान उठेदेखि राति अबेरसम्म घरमा आमा बाबुलाई काममा सघाइरहेकी हुन्थिन्, तर अहिले घरको काममा त्यति धेरै समय दिन पाएकी छैनन्। उनले फोन रिसिभ गर्न, बधाई लिन र पत्रकारले अन्तर्वार्ता दिनेमै व्यस्त छिन्। उनी भन्छन्, दिनकै 200 भन्दा बढी फोन रिसिभ गर्नु परेको छ। बोल्दा बोल्दै ब्याट्री सकिन्छ अनि मात्र फुर्सद पाइन्छ। गत कार्तिक 12 गते काठमाडौँ किर्तिपुरका रूपचन्द्र महर्जनले कुसुमको झोलङ्गी पुलबाट तरकारी बोकेर आउँदै गरेको र बजारमा मोबाइलमा कुरा गर्दै गरेको फोटो खिचेर आफ्नो फेसबुकमा राखेका थिए। महर्जनले फेसबुकमा राखेको कुसुमको उक्त तस्बिर केही समयमा नै तरकारीवाली भनौँ भनेर चाहिँ भाइरल बनेको थियो र सबैले चाहिँ सेयर गरेका थिए, धेरैले कमेन्ट गरेका थिए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भनौँ न मिडियाले चाहिँ न्युज बनाएर विभिन्न किसिमका हेडलाइन बनाएर चाहिँ न्युज हालेका थिए। कतिले त उनलाई पाकिस्तानको चायवालासँग दाज्दै समाचारका हेडलाइन पनि बनाएका थिए। सुरुमा फोटो भाइरल बनेको कुरा उनलाई पत्तै थिएन। 15 गते गोर्खा घ्यालचोकमा पर्दाकी साथी अन्जु रेग्मीले फोन गरेर उनको फोटो भाइरल भएको कुरा सुनाइन्। उनी भन्छन्, एकछिन म अचम्म परे, डर लाग्यो, अब के हुने हो भन्ने चिन्ता लागिरह्यो। कुरा सुनेको दिन उनलाई त्यति धेरै निद्रा पनि परेन। घरि यता फर्कने उता फर्कने गर्दैमा रात कट्यो। बुबा आमाले पनि सुरुमा त किन फोटो दिएको भनेर पनि हकार्नु भयो, तर भोलिपल्ट फोटो खिच्ने उनी रूपचन्द्रले फोन गरेर फोटो भाइरल भएको र यसले नराम्रो भन्दा राम्रो काम गर्ने बताएपछि उनी ढुक्क बनिन्। फोटो भाइरल बनेपछि उनलाई फोनको घन्टी बजेको बजै छ। शुक्रबार चितवनको फिस्लिङबाट गोर्खा भूमिचोक जाँदै गर्दा उनले भनिन्, अहिले सामान्य लाग्न थालेको छ। मानिसहरूले फोन गरेको गरेै छन्, बधाई दिएका छन्, पत्रकार पनि भेटौँ भनिराखेका छन्। हेलो तरकारीवाली बोल्या हो, बधाई छ है, म पत्रकार, कुराकानी गरौँ न, फिल्म खेल्ने हो, मोडलिङमा रुचि छ कि छैन, यस्ता अनेकन प्रश्न गर्दै फोन आउने उनले सुनाइन्। त्यति धेरै कुरेर नबोल्ने स्वभावकी उनी बोल्दा नर्भस जस्तो देखिन्थिन्। 40 वर्षीय चन्द्रलाल र 38 वर्षीय ज्ञानु श्रेष्ठकी एक्लै छोरी हुन् उनी। सामान्य किसान परिवारकी उनी दसैँ तिहारको कलेज बिदामा घर आएकी थिइन्। त्यति बेला घरकी एक्लै सन्तान कुसुमले सदाका झैँ बाबु आमालाई बारीमा तरकारी टिपेर बेच्न फिस्लिङ ल्याउन सहयोग गरेकी थिइन्। उनी भन्छन्, फिस्लिङ पारीसम्म गाडीमा तरकारी ल्याएपछि फिस्लिङ पुर्याउन क्रेटमा बोकेको थिए। त्यो बेला फोटो खिचेको यादै थिएन। त्यति बेलामा यस्तो फोटो खिचिरहेका हुन्थे, यादै भएन, तर त्यो त पछि भाइरल पो बनेछ। उनले ज्ञानमार्ग उच्च मावि घ्यालचोकबाट C+ श्रेणीमा गत वर्ष एसएलसी पास गरेकी हुन्। एसएलसी पछि स्टाफ नर्स बन्ने रहर बोकेकी उनले पढाइ अलिक कमजोर भएकाले त्यतातिर आँट नै गरेनन्। उनी भन्छन्, म त्यति धेरै जान्ने विद्यार्थी पनि होइन, त्यसैले नर्सतिर लागिन। उनी अहिले चितवनको क्वेस्ट मोडल कलेजमा कक्षा 11मा कमर्स पढ्दैछिन्। जिन्दगीमा यो बन्छु ऊ बन्छु भनेर कमै उद्देश्य बोकेकी कुसुम एकाएक चर्चामा आएपछि भने मोडलिङतिर ध्यान जान थालेको बताउँछिन्। उनी भन्छन्, 3 दिन अघिसम्म पनि मोडल बन्छु भन्ने कल्पनै गरेको थिइनँ, तर अब अवसर पायो भने मोडलिङ गर्छु भन्ने लागेको छ। साथीभाइको बधाई, पत्रकारसँगको भेटघाट निकै थकित भएकी उनले अहिलेसम्म त्यति धेरै मानिससँग कुराकानी नगरेको बताउँछिन्। त्यसैले पनि आफू अलि नर्भस बनेको उनको भनाइ छ। उनलाई सुरुमा त बोल्न पनि डर लागेको थियो। भन्छन्, बोल्दा पनि काम थिए, अहिले अलि बानी परेको छ। तरकारीवाली भनेर भन्दा कस्तो लाग्छ त? उनले मन्द मुस्कानमा भनिन्, किसानकी छोरीलाई तरकारीवाली भन्दा के भयो त? सोसियल मिडियामा उनको फोटोलाई लिएर राम्रो नराम्रो दुवै किसिमका कमेन्ट आउन थालेको छ र नराम्रो कमेन्ट आउँदा उनी अलिकति दुखेसो पर्छिन्। उनले सोसियल मिडियाका प्रयोगकर्तालाई विशेष आग्रह गर्दै भनेकी छिन्, प्लिज नराम्रो कमेन्ट नगरिदिनु होला। यो समाचार हामीले तयार पारेका हौँ कान्तिपुरबाट।